रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
अप्रत्याशित झिल्को। मेरा केही सबैभन्दा रमाइला क्षण ती हुन् जसका लागि मैले कहिले योजना बनाएकी थिइनँ। आनन्द त्यस्तै हुन्छ। मेरो मतलब स्वस्थ आनन्द, राम्रो आनन्द, जसका लागि तपाईँ परिस्थितिको सृजना गर्न सक्नुहुन्न। तपाईँ यसलाई व्यवस्थित गर्न सक्नुहुन्न वा यो हुनका लागि योजना बनाउन सक्नुहुन्न। तपाईँ दृश्यलाई सकेसम्म राम्रोसँग स्थापित गर्न सक्नुहुन्छ, अर्थात् मैनबत्ती बाल्न सक्नुहुन्छ, मधुर सङ्गीत बजाउन सक्नुहुन्छ र स्वादिष्ट खाना तयार पार्न सक्नुहुन्छ। यी सबै तपाईँको श्रीमानसँगै वार्षिकोत्सवका लागि योजना गर्न सक्नुहुन्छ वा साँझ बाहिर साथीहरूसँगै विशेष रेस्टुरेन्टमा जान सक्नुहुन्छ वा तपाईँ मञ्चको सृजना गर्न सक्नुहुन्छ। तर त्यो निर्दोष खुसीको क्षण, निर्दोष आनन्द, स्वर्गबाट पठाइने आशिषलाई तपाईँ सृजना गर्न सक्नुहुन्न। यो आफै हुन्छ। गत गर्मीमा म अमेरिकाको मेरील्यान्ड राज्यको ओसन सिटीमा मेरा श्रीमान केनसँग थिएँ। यो हाम्रो बिदाको समय थियो र जो कोही जस्तै अवश्य हामी पनि यसलाई आनन्दित बनाउन चाहन्थ्यौँ। अब तपाईँले बुझ्नुपर्छ कि मेरो अपाङ्गताको कारण केन र मैले केही योजना मिलाएर काम गर्नुपर्ने हुन्छ। व्हिलचेयर भएको बेला तपाईँ उठेर केही गर्न सक्नुहुन्न कि सक्नुहुन्छ? समुद्री तटको छेउमा अवस्थित त्यो विशेष रेस्टुरेन्टमा हामीले योजना बनाएको साँझ हामीले आशा गरे जस्तो भएन। पहुँचमा असुविधा थियो र मेरो कुर्सी टेबल मुनि अटाउन सक्ने अवस्था थिएन। हामीले आफैलाई यताउता भौतारिरहेको पायौँ र हामी अर्को होटलमा पस्यौँ, किनभने हिँडिरहँदा हामीले लबीमा पियानो बजिरहेको सुन्यौँ। मैले मेरो व्हिलचेयर सोफाको छेउमा राखेँ। केनले सुविधाजनक ठाउँ खोज्नुभयो अनि आराम गर्दै सङ्गीतको आनन्द लिँदै हामी त्यहाँ बस्यौँ। त्यो ठाउँ एकदमै खाली थियो। त्यसैले तपाईँले अपेक्षा गरे झैँ मैले यसो भन्दै पियानोसँगै गाउन थालेँ, म तपाईँलाई सधैँ सम्झनेछु। त्यसपछि समय अलि बढी नै आरामदायी हुँदै गएपछि केन उठ्नुभयो। निहुरिएर उहाँले भन्नुभयो, म्याडम, के म यो नृत्य गर्न सक्छु? हामी पियानोको अगाडि रहेको सानो खाली ठाउँमा निस्क्यौँ र नाच्न थाल्यौँ। हामी व्हिलचेयरसँगै झुल्दै र हल्लिरहेका थियौँ। कसैको लगभग 3 वर्षकी सानी नानी काठको भुइँमा दौडदै आइन् र उनी मेरो अगाडि केही फिट रोकिन् अनि मुखमा औँला राखेर उभिन् र मुस्कुराइन्। मैले भने, तिमी हामीसँग नाच्न चाहन्छौ? उनी हाँसिन्, अर्धवृत्ताकारमा झुकिन् र चिच्याइन्। ती नानीले व्हिलचेयरमा एउटी महिला डान्सर फ्रेड एस्टेयर भएको नाटक गर्ने पुरुषसँगै नाच्दै देखेकी थिइन्। यो उनको प्रकारको पार्टी थियो, त्यसैले हामी 3 जना त्यहाँ थियौँ। लेखक सामुएल जोन्सनले एकपटक भनेका थिए, आनन्द जहाँ खोजिन्छ त्यहाँ बिरलै पाइन्छ। हाम्रा खुसीको उज्यालो ज्वाला प्राय अप्रत्याशित झिल्काले प्रज्वलित हुन्छन्। ओहो, यहाँ आनन्दका ती अविस्मरणीय क्षणमध्ये एउटा छ जुन मैले अहिले यो कथा बताउँदै गर्दा अनुभव गर्दैछु, किनभने हामी ती आनन्दबाट थकित हुन्छौँ जुन हामी पाउँछौँ, तर हामीले दिने आनन्दबाट हामी कहिले थाक्दैनौँ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।